नमस्ते।
आज यो गोर्खा फुजेलमा भुजेल परिवारलाई जुन घर हस्तान्तरण साथै अक्षयकोष हस्तान्तरण पनि गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, खुसी छु म एकदमै। अब मैले सोचेको थिइनँ मैले यति उहाँहरूलाई यसरी खुसी दिन सक्छु भनेर, तर पनि मैले प्रयास गरेँ, म आज सफल भएको छु। यसकारण मैले यहाँ एउटा भेला राखेको छु, तपाईँहरू यही कार्यक्रमलाई भनेर आइदिनु भयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद छ, किनकि जुन काम तपाईँले जुन मानवीय काम गर्नुभएको छ त्यो एकदमै सराहनीय पनि छ र तपाईँबाट अरू धेरै मान्छेहरूले पनि सिक्नु भन्ने हामी चाहन्छौँ।
Thank you. हजुर हजुर।
कसरी थाहा पाउनुभयो भुजेल परिवारबारे?
2074 साल पुस 4 गतेको दिन थियो। मेरो कतारमा बस्नुहुने साथी नेम भुजेल र विकास घरती भुजेल, उहाँ मेरो साथीहरू हुनुहुन्छ। अनि उहाँहरूले मलाई फोन गरेर हाम्रो चाहिँ नियमित कन्भर्सेसन भइरहेको थियो। अनि तपाईँले गोर्खाको बासिन्दा हुनुहुन्छ, तपाईँ को पहिला पहिलादेखि एक्टिभिटिजहरू बुझिरहेको छौँ, तपाईँकै ठाउँमा यस्तो छ, तपाईँलाई थाहा छैन भन्यो भने कस्तो के थाहा छैन भन्नुभयो भन्दाखेरि गोर्खामा एउटा भुजेल परिवार चारैजना अपाङ्ग हुनुहुन्छ यो गण्डकी गाउँपालिका फुजेल भन्ने ठाउँमा, तर एक्चुअली एड्रेस चाहिँ कहाँ हो थाहा भएन भन्ने कुरा राख्नुभयो। अनि त्यो भएपछि मैले यहाँ मेरा केही मित्रहरूसँग कुरा गर्दै म यो पहिला यो वार्डमा मात्रै आउन प्रयास गरेँ। अनि जब म यो वार्डमा आएँ, आइसकेपछि अनि उहाँहरूको लागि एकजना साथीको सहयोग लिएँ। अनि लगभग 3-4 घन्टामा अनि उहाँहरूको एड्रेस पत्ता लगाएर म आफै आएको हो।
पहिलोचोटि तपाईँले उहाँहरूलाई भेट्दा उहाँहरूको अवस्था कस्तो थियो?
उहाँहरू म देखेर पहिला तर्सिनु भएको थियो, सायद म बाहिरबाट भयो यहाँको गाउँ यही ठाउँको व्यक्ति नभएर होला उहाँहरू मसँग बोल्न हिचकिचाउनु भएको थियो। बुवा त झन् बोल्दै बोल्नु भएन, उहाँ नि पुरा शरीरमा कट्टु थियो, त्यस्तो पुसको जाडोमा पनि शरीरमा लुगा थिएन, च्यातिएको थियो, शरीरैभरि घाउ थियो, सुन्निएको थियो, ननुहाएको छाला नदेखिने अवस्थामा एउटा माटोमा माटो र मान्छे नै नचिन्ने अवस्थामा त्यस्तो गरी हुनुहुन्थ्यो। अनि बुवा चाहिँ त्यो अब यो भूकम्पले भत्किएको घरमा, चिरा परेको घरमा बाहिरै पकाएर बाख्राको खोरमा बसेर पकाएर खानुहुन्थ्यो भने बुवा चाहिँ पिँढीमा सुत्नुभएको थियो। उहाँको सुत्ने लत्ता कपडाहरू थिएन, सानो पातलो एउटा थाङ्नामा बस्नुभएको, शरीरमा औँलाले गोप्दाखेरि हाम्रो औँला गडिने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि मैले बुवा तपाईँ किन मसँग बोल्नु हुँदैन, तपाईँको छोरी हो म, बोल्नुहोस् भन्दाखेरि होइन हामीलाई कसैले हेर्दैनन्, हाम्रो लागि भगवान् छैनन् भन्ने कुरा राख्नुभयो। मैले भने होइन म भगवान् त होइन, म पनि तपाईँको एउटा स्थानीय चेली हुँ, म तपाईँको लागि केही खुसी दिन प्रयास गर्छु, तपाईँको के छ समस्या भन्दा म त भरे भोलि मर्छु होला, म त 90-92 वर्ष भइसकेँ, तर मेरो यो दुईटा छोरा र छोरीको लागि चाहिँ तपाईँले एउटा ओत लाग्ने, एउटा जस्ताको भने पनि एउटा पानी ओत्ने र यो जाडोमा शीत नपर्ने एउटा छाप्रो बनाइदिनुहोस् भन्नुभयो। अनि त्यही हिसाबले म हुन्छ बुवा म सकेको प्रयास गर्छु, यदि मैले यो भिडियो फेसबुकमा अपलोड गरेर पनि पैसा उठेन भने 2-3 लाख मेरो आफ्नै व्यक्तिगत म तपाईँलाई एउटा राम्रो मल बनाउन नसके पनि, एउटा भनेको जस्तो कोठा बनाउन नसके नि म तपाईँलाई एउटा जस्ताले बारेर राख्ने कोठा चाहिँ म बनाउँछु भनेर मैले वचन दिएर गएको थिएँ।
यो अभियानको सुरुवात गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो? अभियानमा कतिजनाले साथ दिनुभयो? सहज भयो कि भएन?
साथीहरूको हजुर सहयोग त पाएँ, तर मैले भनेको जति सहयोग त पाइनँ। बिचमा धेरै अप्ठ्याराहरू समस्याहरू आएका थिए, तर मैले त्यो समस्यालाई सामना गरेर नै यदि म त्यो समस्यालाई मा डराएको भए, म केही व्यक्तिको धम्की आएको कारणहरूले गर्दा म होस् जेसुकै होस् भनेर 1.5-2 लाख म अड्केको भए आज म यो ठाउँमा उहाँहरू नै हुन्थेन, म पनि हुन्थिनँ होला।
लगभग 2 वर्षको अन्तरालमा यो घर तपाईँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर हजुर
कस्तो छ यो घरको विशेषता? अपाङ्ग मैत्री भन्नुभएको छ,
हजुर। यो घरमा हामीले 4वटा कोठा बनाएको छ। एउटा किचन छ, एउटा स्लिपिङ रुम छ, एउटा किचन टोयलेट बाथरुम छ, एउटा स्टोर जस्तो सानो बनाएको छ। चारैवटामा हामीले व्हिल चेयर जान मिल्ने बनाएका छौँ।
व्हिल चेयर जानु।
हजुर, व्हिल चेयर जान्छ।
व्हिल चेयरमा हामीले त्यहाँ दुईवटा व्हिल चेयर पनि देख्यौँ।
हजुर हजुर।
व्हिल चेयर चाहिँ कसले प्रदान गर्नुभयो?
यो शुक्ला गण्डकी लायन्स क्लबले दुलेगौडाले एउटा कार्यक्रम थियो उहाँहरूको, अनि म मेरो न्युज हेर्नुभयो उहाँले, अनि मलाई बोलाएर अनि गिफ्ट दिनुभएको।
जस्तो परिवारमा 4जना हुनुहुन्थ्यो भन्नुभयो, अहिले चाहिँ 2जना दाजुभाइ मात्रै देखिरहेको छु मैले।
होइन, बुवाको अभियान चलाएको म आउँदा नै बुवा अलि अशक्त नै हुनुहुन्थ्यो भन्नाले उहाँ बोल्नु त हुन्थ्यो तर थला परिसक्नु भएको थियो, लास्ट स्टेजमा हुनुहुन्थ्यो।
केही महिनामै उहाँ बित्नुभयो भने छोरी बितेको लगभग एक महिना जति हुन लाग्यो।
उहाँहरू चारैजना अशक्त हुनुहुन्छ।
उहाँहरू चारैजना मेरो फेसबुकमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, चारैजना तपाईँले अहिले पनि उहाँहरूसँग सोध्न सक्नुहुन्छ। अहिले नि उहाँहरू घिस्रिएरै हिँड्नुहुन्छ नि, बुवा थला पर्नुभएको र छोरी पनि उहाँहरू जस्तै हुनुहुन्थ्यो।
जस्तो घर त उहाँहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, अब उहाँहरूले कसरी योभन्दा आगामी दिनहरूमा कसरी आफ्नो जीवन बिताउनुहुन्छ, खानाहरू पकाउन सक्नुहुन्छ कि हुँदैन, आफै खान सक्नुहुन्छ कि खान सक्नु हुँदैन, त्यसको लागि कसैले सहयोग गरिराख्नु भएको छ कि के गरिराख्नु भएको छ अहिले?
हजुर। होइन, मलाई दुःख लागिरहेको छ। मैले यो घर त दिएँ, मैले बनाइदिएँ जसो तसो, अच्छी कोषमा केही रकम होला, तर उहाँहरूको लागि खानेकुरा भए पनि पकाइदिने मान्छेको समस्या छ, किनकि उहाँहरूको औँलाले भाँडा समाउँदाखेरि आफ्नै शरीरमा घोप्टिने समस्या छ। त्यही कारण उहाँले चुल्हामा घुँडाले धकालेर त्यो काठको एउटा लौरीको सहाराले पकाएर खानुहुन्थ्यो। अब मैले यो घर त बनाइदिएँ उहाँको। मेरो इच्छा अहिले आत्मैबाट के छ भने उहाँहरूको लागि एउटा ट्रस्ट खोलिदिन पाएँ, एउटा व्यक्तिलाई रोजगार दिएर 2-4 हजार महिनाको यहीँ दुःख पाएकाहरूलाई बिहान बेलुका खाना पकाइदिने र लुगा धुने व्यवस्था गर्न सक्छु कि भन्ने अझै पनि प्रयासमा छु।
ओके, यो अभियानमा तपाईँलाई स्थानीय निकायको साथ चाहिँ कस्तो रह्यो?
होइन, गाउँपालिकाबाट र वार्डबाट मलाई राम्रै भएको छ।
राम्रो साथ दिनु।
हजुर, अहिले पनि अन्तिम अवस्थामा पनि साथ दिनुभएको छ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई?
म के भन्छु भने म क्रिस्चियन भइकन पनि म के भन्छु भने मैले पनि चर्चमा दान दिइरहेको हुन्छु। तपाईँहरू हिन्दू होला, मस्जिद हिन्दू होला, तपाईँहरू मुस्लिम होला, मस्जिद जानुहुन्छ, सबै काम हाम्रो आफ्नो ठाउँमा सबै ठुलो, आफ्नो धर्म आफ्नो ठाउँमा ठुलो छन्। तर म भन्छु, मैले जति पनि कमाएको छु, म क्रिस्चियन भइकन मेरो 10% चाहिँ मैले दान गर्नुपर्छ। त्यो चाहिँ मैले हाम्रो नियमअनुसार चर्चमै दिनुपर्ने हो भने म चाहिँ आजसम्म मैले यस्तै अपाङ्ग अशक्त व्यक्तिहरूलाई नै दिएको छु। र म चर्चमा त्यो महलमा दिएर भन्दा म उहाँलाई केही रकम दिएर सहयोग गरेँ, यसमै म खुसी छु। अनि यसै कारण मेरा दर्शकवृन्दहरूलाई यही टेलिभिजन मार्फत के जानकारी गराउँछु भने हामीले प्रयास गर्नुपर्छ, हामी महिलाले पनि केही गर्न सक्छौँ, अवसर पाउनुपर्छ, अगाडि जुट्नुपर्छ, जे पनि गर्न सक्छौँ, हामीले सकेको सोचेको कुराहरू पुरा हुन्छ भन्ने मलाई आश लाग्छ। म पहिला आउँदाखेरि चाहिँ यही घरमा हो। यो घर चाहिँ पुरा बाहिरबाट पनि देख्न सक्नुहुन्छ, यहाँ क्यामेरामा नि हेर्न सक्नु, पुरै चिरा परेको छ। अनि यो भित्र चाहिँ भूकम्पबाट नबस्नको लागि बस्न नमिल्ने प्रमाणित भएको घर हो उहाँहरूको। अनि म आउने बेलामा खाना बाहिर पकाउनुहुन्थ्यो, पिँढीमा सुत्नुहुन्थ्यो योभन्दा बाहिरपट्टि, अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो घरमा म आउँदाखेरि पुसको जाडो थियो, तप तप पानी चुहिएको, शीत चुहिएको, अनि त्यसमाथि पनि लुगाहरू नभएको, अनि त्यो माथि शरीर सुन्निएको, बुवाको छोराको शरीरहरूमा लुगा नभएको त्यो अवस्थामा हुनुहुन्थ्यो। प्रश्नको लागि धन्यवाद। म चाहिँ अलिकति महिला हिंसामा परेको महिला भएको कारणले म पनि केही पीडित व्यक्ति हो। मलाई पनि कुनै समयमा कसैले उद्धार गरेको थियो भने, कुनै समय मलाई पनि कसैले उद्धार गरेको थियो, जस्तै यही समस्या नहोला कुनै पनि समस्याबाट म उद्धार पाएको कारणले गर्दा मैले त्यसको गुण चाहिँ आज भुजेल परिवारसँग आएर तिरेको छु। अब चाहिँ मैले के गरिदिएँ जस्तो लाग्छ तपाईँहरूलाई? मैले के गरिदिएँ?
भात पकाइदिने मान्छे जोड।
घर बनाइदियो, अब सबै कुरा पुग्यो।
खाना पकाउने
यहीँ आएर भात पकाइदिए जस्तो।
भोकै सुत्न सकिन्न नि त, भोकै सुत्नु भएन, खाना परिहाल्यो, पेट मार्न त भएन, बुढी पेट मार्न
अब बिहा गरिदिने है?
हुन्छ।
कतिवटा बिहा गरिदिने?
खै कुनी
एउटाले हुन्छ, एउटालाई हुन्छ, एउटाले हुन्छ,
भात पकाएको त एउटालाई भात।
हुन्छ कि हुँदैन?
भात पकाउने
बिहा नगर्ने भात पकाउने मान्छे खोज्ने है। बिहा त गर्नुहुन्न। अब
भाँडा माझ्न पर्यो,
भाँडा माझ्ने बुढी कि ल्याउने कि काम गर्ने मान्छे ल्याउने भने हो?
भात पकाउने
ए, अनि किन रुनु भएको?
रोकेन,
खै रोको जस्तो लाग्यो।
खुसीले रुनु भएको हो होला है, खुसीले रुनु भएको हो
होइन,
बिहा गर्न पर्ला भनेर रोएको हो कि?
कि बिहा गर्नुपर्छ भनेर लाज लाएर?
होइन, खुसीको नि आउँछ नि आँसु नै, खुसीले नि मान्छेहरू हुन्छ क्या।
खुसीले नि मान्छे रुन्छ नि। अब यहाँ घरमा सर्ने अनि यो टिभीहरू आउँछ, खाने बस्ने, अब पैसाहरू हुन्छ, पैसाहरू चाहिँ तपाईँको यतै सहकारीमा राखिदिने, त्यो ब्याजहरूबाट। अनि म यहाँ गाउँपालिकाको अध्यक्ष र उपप्रमुखलाई प्रमुखलाई भनेर तपाईँको अब भत्ता पनि आउँछ है, आउँछ, म बेला बेलामा आउँछु नि।
नै सबै धेरै
उसको 2400, मेरो 800 मैले
कोसँग कसको तपाईँको 8000 आउँछ, उसको कति आउँछ?
2400 त्यहाँदेखि बल्ल बल्ल गरेको।
अनि यहाँ के तपाईँलाई यसो कराउन मान्छेहरू त्यस्तो हेप्ने गर्ने आउँदैन नि? अनि गाउँलेले कतिको सहयोग गरेको छ?
गफ होइन, गफ त गफ पनि।
गर्दिन्छ।
ए हो।
गर्दैन।
अब टिभी हेर्ने दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ भन्नुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, हामी गण्डकी गाउँपालिकाको मान्छे हो, हामी अपाङ्ग छौँ, तपाईँहरू सक्नुहुन्छ मलाई भेट्न आउनुहोस् भनेर भन्नुहोस्, टिभीमा भन्नुहोस् त यता हेरेर,
तिमीहरू थापागाम गएर त टिभी हेर्दा कति रमाइलो लागेर जान्थ्यौ भने अहिले घरैमा टिभी हेर्न पायौ है।
ल छिटो भन्नुहोस्,
त्यो रमाइलोको खुसीका कुराहरू सरहरूलाई भन न, दुई चारवटा कुराहरू राख।
ल भन्नुहोस्, भन्नुहोस् न, टिभीमा भन्नुहोस् न, टिभीमा आउँछ भोलि त नयाँ टिभीमा हेर्न परेन त, आफै आफै आएको हेर्नुपर्छ।
हो
कस्तो लाज मान्नु भएको त?
नयाँ घरमा बस्दा कस्तो लागेको छ त्यो भनिदिने त हो।
हो
तपाईँको खुसीको आँसु आएको हो किन लाज आएको त नि?
होइन,
हो,
हो भन न।
त्यही त।
अनि भोक लाग्छ छैन अहिले? लाग्छ छैन? कसले भान्जाले बनाएर दियो?
भोटे छोरा
भोटे छोराले?
भतिजले
भन्नु न त, टिभीमा भन्नु त, ल भन्नुहोस् छिटो, के
भ्याएकै छैन
अहिले कस्तो लागेको छ यो घरमा बस्दा?
भन्न मन छ टिभीमा आउँछ भन्नुहोस् त।
तिमीहरूलाई आज रमाइलो, आजको दिन रमाइलो छै छैन भन न, भन बाबु।
हजुर, रमाइलो छ, रमाइलो छ।
कस्तो लाग्यो आजको दिन? त्यस्तो छोत्रो घरमा बसेका थियौ, यस्तो घर बनाइदिनु भयो है। टिभी घरैमा टिभी, ग्यास चुलो घरै लिएर जोडिदिनु भएको छ, यो रमाइलो लागेको छै छैन?
रमाइलो लागेको छु, खुसी छु।
खुसी हो।